ल लौरी गाउँ चाहिँ फाइनल्ली छोडियो। अब यतातिर छहरे हुँदै अब चाहिँ मेरो यात्रा भनेको यो सुपा देउराली मन्दिर रहेछ। अब मेरो यात्रा भनेको तल यो आकाशतिर रहनेछ, आकाशतिर जोडिनु होला है त। यो अलिकति यो तल लौरीबाट तल आएपछि यो यहाँ मेरो प्रतीक्षालय रहेको छ। यो बाटो हामी ठ्याक्कै 6 कक्षामा पढ्दाखेरि यहाँ खनिएको बाटो थियो, 63 सालमा खनिएको बाटो हो भने म लगभग त्यसपछि जम्मा 3 पटक मात्रै हिँड्न पाएको छु आजसम्म गरेर। घुम्तेहरू ओह्रालीहरू क्रमशः सुरु भइरहेका छन्। अनि म हिजो चाहिँ छहरे हुँदै लौरी गएको, अनि लौरीबाट फेरि फर्केर छहरेको बाटो हुँदै अब चाहिँ म आकाशे पुग्नेछु र आकाशेबाट फेरि ल जङ्गलमा आगो लागिरहेको छ ठाउँ ठाउँमा र यहाँको जनताहरूले पनि निभाइराख्नु भएको छ। अलिकति अगाडि गइसकेपछि म यहाँनिर एउटा एक्लै पिपल एक्लै बर भन्ने यहाँ ठाउँ रहेछ। यहाँबाट तलको गाउँ पनि देखिन्छ। यो तलको गाउँ हेर्दाखेरि चाहिँ यो कार्तिकेको गाउँ हो भने आकाशे अनि कार्तिके भन्छ यसलाई। हो यहाँनिर अब अलिकति अगाडि गएपछि यहाँ एक्लै बर भन्ने छ कि। यो बर चाहिँ एक्लो छ कि। कुनै जमानामा म पनि यस्तै एक्लै थिएँ भने यो पनि अझै एक्लो छ, यसले पनि साथी पाएन। अब अलिकति तल गएपछि हाम्रो यतापट्टि यो डाँडाबाट ओह्राली लागेपछि अब छहरेको गाउँ सुरु हुन्छ है त। यहाँ पनि एक्लै बर नै रहेछ, यहाँ पनि यहाँ बर पिपल मरिसकेको अवस्था। र यतापट्टि यो शान्ति आबी रहेको छ झरेको, अझै पनि आगो केहीहरू चलिरहेको अवस्था छ। यो छहरे गाउँ देखाउँछु यहाँहरूलाई एकपटक। यो घर छहरेको। ल म एकदम छोटकरीमा तपाईँहरूलाई यो शान्ति आबी रहेको छहरेको गाउँ देखाउन गइरहेको छु। यहाँ बाटोदेखि यो स्कुलको जस्ट तल चाहिँ एउटा घर रहेछ। यहाँ त्यो घरभन्दा पारि एउटा मन्दिर छ, त्यो मन्दिर चाहिँ देखाउँछु म, अरू त म देखाउन सक्छु सक्दिनँ म भन्न सक्दिनँ। यो घरमा मान्छे चाहिँ हुनुहुन्न, कहाँ जानुभएछ, तैपनि अब गाउँ बस्ती टोल त देखाउनै पर्यो। प्रायः जसो मान्छे बसेका घरभन्दा नबसेका घर चाहिँ देखाउन मैले उचित मान्छु, किनकि यो गाउँको बस्ती यो घर किन यहाँबाट विस्थापित भए, कहाँ हुनुहुन्छ र पक्कै पनि उहाँले आफ्नो घरलाई यसरी सम्झिरहनु भयो होला भन्ने लाग्छ। त्यो घरहरूभरि पुरै कति बाख्रा थियो होलान्, गोरु थियो होलान्, गाई थियो होलान्, भैँसी थियो होलान्, मौवा खसेछ, अब टिप्ने मान्छे छैन। ल हेर्नुहोस्, यहाँ भुइँभरि मौवा छ, अब टिप्ने मान्छे छैनन्। यस्तो छ गाउँको स्थिति। यहाँ पारी घर पनि त्यत्तिकै खराब भएको अवस्था छ। यो घर पनि अब कति राम्रो थियो होला पहिला, को को बस्नुभयो, को को जन्मिनु भयो, हुर्किनु भयो। हेलो,
यो उपल्ला छरे भनेर चिनिन्छ के अरे, दुईवटा खण्ड छ, तल्ला छरे उपल्ला छरे, त्यो उपल्ला छरे भनेर चिनिन्छ।
ए, उपल्ला छरे। यहाँतिर यो विद्यालय जाने बाटो र यसरी घुमेर यहाँनिर यो चाहिँ बर पिपल यहाँ रोपिएको अवस्था छ। पिपल अलिक सानो छ अनि बर चाहिँ ठुलै छ। र अगाडि श्री शान्ति आबी 2046 सालमा स्थापना भएको शान्ति आबी। म एकछिन त्यहाँ पुगेर यहाँहरूलाई शान्ति आबीको बारेमा र यहाँको दृश्य के कस्तो छ त वरपर परिवेश देखाउन गइरहेको छु।
अलिकति पुरानो बाटो चाहिँ यहाँबाट थियो भने यताबाट हामी सिद्धाराबाट आउने। म अब यहाँनिर तलपट्टि लाग्दैछु। यहाँ पनि एउटा बर देख्न पाएँ मैले। अब तलपट्टिको बाटो हेरौँ। अब म यहाँबाट सिधै तल अक्कासे भन्ने गाउँतिर जानु लागिरहेको छु। अक्कासे गाउँमा को को हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला है त, तपाईँको घर छुट्न सक्छ फेरि। आकाशे गाउँमा म एकचोटि गएको छु। यहाँनिरबाट छ क्या छोटो बाटो। यहाँ पनि एउटा प्रतीक्षालय, यो के भन्छ चौपारी छ परसैको। यतातिर गाउँको एउटा छुट्टै महिमा के छ भने त्यति बेला धेरैजसो अब घाँस दाउरा गर्ने, गाई बाख्रा पाल्ने होइन, अनि त्यति बेला आवश्यक पर्ने यो विभिन्न भारीहरू बोकेर हिँड्न पर्ने, एउटा गाउँबाट अर्को गाउँ चाहिँ पैदल जान पर्ने, त्यस्तो भएको कारणले बाटोका बिचबिचहरूमा चाहिँ हरेक गाउँ टोलहरूमा चाहिँ यो चौपारी बनाइएको छ कि कस्तो राम्रो। यो म एकदमै राम्रो मान्छु। यो हाम्रो एउटा नेपाल मात्र यस्तो देश होला जहाँ यस्ता चिजहरू छन् होला जस्तो मलाई लाग्छ। त्यस कारणले म आफू नेपाली भएको, नेपालमा जन्मिएको र यसरी नेपाली माटोमा खेल्न पाउँदा म अति नै अति नै अति नै खुसी छु। म क्रमशः घुम्तीहरू पार गर्दै ओह्राली बाटो म लागिरहेको छु। यो चाहिँ अक्कासे भन्ने गाउँमा जाँदैछु म। अब गाउँको नाम नै अक्कासे। अब अलिकति आकाशतिरबाटै हेरौँ। यो चाहिँ हाम्रो केशव राणाको घर हो कि जस्तो मलाई लाग्छ। त्यहाँ एउटा आँपको बोट अनि एउटा कटहरको बोट पनि भयो जस्तो मलाई लाग्छ। अब लाग्ने नै हो, अब एक्ज्याक्टली थाहा छैन। यतापट्टि पनि एउटा घरहरू छ, अलि माथिबाट देखाइरहेको छु मैले। मौसम त्यति सफा त छैन। त्यो पारी पनि एउटा घर बस्ने देखेँ मैले त्यहाँ। अब यो बाटो हेरौँ अब कता कता मोडिएको छ। म चाहिँ चिच्चोर निस्केर जाने हो। अनि यहाँनिर यहाँ पनि छ। अब म यसपछि म अगाडि क्रमशः अगाडि लाग्छु, यो गाउँ देखाउनतर्फ लाग्छु। ल म लगभग गाउँको नजिक आइपुगेको छु। यहाँनिर टङ्की निर्माण गरिँदो रहेछ, सायद यो खानेपानी टङ्की नै हुनुपर्छ। त्यस कारणले मैले यो देखाएँ। अब नजिकै यहाँनिर अलिअलि देखिने घर छ। यो घुम्ती मोडेपछि घर आउँछ, गाउँ आउँछ। यो चाहिँ अक्कासे भन्ने गाउँ हो। यो घुम्ती मोडेपछि अब सुरु भयो अक्कासे गाउँ। सबभन्दा पहिलो घर यो टिन भएको यस्तो राम्रो खालको घर। किन अनुहार देखाइदिन्छु। यतातिर हाम्रो उसको खानेपानी ट्याङ्की निर्माण गर्नको लागि दाजुहरू जुट्नु भएको छ। उहाँ चारजना दाजु र यताबाट दिदीहरू पनि जाँदै हुनुहुन्छ। यो चाहिँ म अक्कासे भन्ने गाउँमा आइरहेको छु। ल यो चाहिँ पहिलो घर हो, यो अक्कासेको पहिलो घर। अलिकति खाल्टाखुल्टीको बाटो रहेको छ। बिचमा पानी चाहिँ रहेछ है अक्कासेको गाउँमा। बिचमा त थोरै थोरै भए पनि पानी, यो चैतको मासमा पनि पानी बहिरहेको रहेछ। त्यो चाहिँ राम्रो लाग्यो मलाई। पानी भन्नु नै सबभन्दा ठुलो कुरो हो कि पानी भएन भने केही छैन। यहाँनिर एउटा सबै गाउँलेले पुज्ने अक्कासेको यो भगवती मन्दिर रहेछ यहाँनिर। यसको पनि दर्शन गर्नुहोस् यहाँहरूले। ल म बिस्तारै तल लाग्दैछु र बाटोहरू पनि यस्तै खालका छन्, तैपनि म हिँडेकै छु। यहाँहरूलाई आकाशे गाउँ देखाइरहेको छु। पहिला तलबाट हिँड्ने गरिन्थ्यो भने अहिले यसरी हिँड्नुहुन्छ। यहाँनिर पनि घर छ है, कटहरको बोट अझै पनि रहेछ। अनि यो तल्लो गाउँ, यो कसको घर हो यसो भनिदिनु होला मलाई, तपाईँकै घर हुनसक्छ। तपाईँ चाहिँ परदेश लाग्नुभयो, यहाँनिर कटहर फल्दैछ। कटहर फल्यो भने पाक्यो भने खान आउनुहोला। तपाईँको बुवा आमाले तपाईँलाई पर्खिरहनु भएको छ। यो चाहिँ हाम्रो अक्कासेको गाउँ हो। यतातिर खुमा भन्ने हुनुहुन्थ्यो एकजना, मैले उहाँलाई चिन्छु। अनि मेरो धने भन्ने चाहिँ मेरो दाइ भाइ नै पर्नुहुन्छ मित चाहिनेबाट। त्यसै गरी केशव राणाको घर पनि यतै यतै पर्छ। म क्रमशः कोसिस गर्छु देखाउने। यहाँनिर मिल रहेछ, केही झुप्प परेको घर, तलमाथि मिलेको परालको ठाँटी र यो मिल पनि यहाँ हामी देख्न पायौँ, पम्प सेटबाट चलाइएको मिल। यो ठाउँमा बिजुली त आएको छ, तर समस्या यहाँ इन्टरनेटको छ र मोबाइलको टावर पनि टिप्दैन, मोबाइल नेट चलाउनु पर्यो भने त्यो पारीको डाँडामा जानुपर्छ भन्ने खबर मैले पाएँ। अलिकति विकटै रहेछ। मलाई लाग्छ सञ्चार मन्त्रीले यो माथिको डाँडामा चाहिँ एउटा टावर चाहिँ लगाइदिनु पर्छ है। ल यतातिर यो किसान गन्धर्वको घर मैले देखेँ र त्योभन्दा पछाडिको घर पनि म उपारीबाट देखाइदिन्छु थोरै। ल हेमराज पल्लीको घर रहेछ यो। अब अलिकति आँगन मात्रै देखेँ, अलिकति छेकिएको अवस्था छ भने यो केशव, हाम्रो केशवको दाजुको घर चाहिँ यो हो। पक्कै पनि उहाँ परदेशतिर गाउँतिर हुनुहुन्छ। यो तपाईँको गाउँठाउँ मैले देखाइदिइरहेको छु जुम गरी गरी। त्यो कटहरको बुट्टानिर थियो क्या पुमाको घर जस्तो मलाई लाग्छ, तर एक्ज्याक्टली मलाई थाहा भएन। अब यता पस्न म भ्याउँछु भ्याउन्न है। यो हाम्रो बुवा पनि हुनुहुन्छ त्यहाँ, अलिकति देखिरहेको छैन। यो चोकै राम्ररी देखाउँ भन्ने मेरो सोच हो। लगभग देख्यो, यति नै हो। र पारिपट्टि चाहिँ हाम्रो डम्बर घरती भन्ने हाम्रो यो धनबहादुर घरतीको घर, मेरो मितुबा बसन्त दाजुको घर चाहिँ ऊ तलपट्टि पर्छ। म एकछिन यहाँलाई म देखाइ नै हाल्छु जति देख्छु मैले। तलपट्टिको घर हो। म आएको छु 6 कक्षामा पढ्दाखेरि एक दिन बास बस्न आएको। त्यहाँ आँपको रुख रहेछ, त्यहाँ आँपको बोट। यो गाउँ चाहिँ अलिकति विकटै देखेँ मैले। यो गाउँको चाहिँ संरक्षण होस्, यहाँको चाहिँ नेताको हुनुहुन्छ, अलिकति यसमा खानेपानी, इन्टरनेट, बाटो अलि राम्ररी पक्की गरिदिनुहोस् भन्न चाहन्छु। यहाँनिर राणा घरतिर वादी समुदायका व्यक्तित्वहरू हुनुहुन्छ। निमको बोट, त्यसै गरी यहाँनिर कटहरको यस्तो फल्दै गरेको कटहर। अनि ऊ पारि चाहिँ हाम्रो मलाई लाग्छ त्यही नै हो, यो रामबहादुर घरती दाजुको ससुराली यो पर्छ। यहाँनिर बखडाको बुट्टा अझै पनि जीवित रहेछ। त्योभन्दा परि हेरौँ कस्तो छ बाटोघाटो, के कस्तो छ। फाँट छ यहाँ तलपट्टि, तलपट्टि पनि खेती गरिएको अवस्था छ। म पारीको डाँडाबाट एकचोटि देखाउने कोसिस गर्छु। ल यतापट्टिको दृश्य, यहाँ यस्तो राम्रो भैँसी पाल्नु भएको रहेछ। अलिकति माथिपट्टिको घर छ, अलि टपमा बसेको घर। पक्कै पनि यी बाटोहरू तपाईँ हिँड्नुभयो होला, त्यो तपाईँको बचपन यहाँ गुज्रियो होला। यो मौवाको बोट यतापट्टि खेती गर्दै गर्नुभएको छ एकजना दाजु, पानी पिउँदै हुनुहुन्छ उहाँ आन्टीले। अनि यतापट्टि पनि विशाल यो फाँट रहेको छ, तलपट्टि परालको ठाँटी र यतापट्टि घरहरू। ल म थोरै अगाडि बढ्न चाहन्छु। अगाडि बढ्दै जाँदाखेरि बाटोहरू चाहिँ अलिक डेन्जरै छन्। हो फलफुलै हो। ल यतापट्टि गाउँघर र यतापट्टि बाटो अलिक पारी जाने बाटो रहेछ। हामी यसरी घुमेर यो चाहिँ समग्र तपाईँको गाउँठाउँ, तपाईँको आमा दिदी बहिनी दाजुभाइहरू र पारीको पारी पारीसम्मको गाउँघरहरू पनि देखिएको छ है त। यो चाहिँ हाम्रो तल्लो गाउँ, यो आकाशे भन्ने गाउँ।
ल यस्तो राम्रो भैँसीहरू पाल्नु भएको छ। यो भैँसीको कपाल किन झरो यस्तो रे?
यो त खोइरो लाएर त होला।
हो, यसको औषधि उपचार गर्नु भएन?
त्यो औषधि कहीँ पाइएन भने त एउटा गन्धक भन्यो त, मलाई त के थाहा, त्यसले हेर्नु जात्रै ल्याउँछ,
then ए त्यो किन्न पाइन्न त फेरि।
त्यो किन्न पाइन्न,
यो तलको एरिया कुकुरले त केही भन्दैन।
केही नहुने।
ए बखडाको बुट्टा, यो बखडा फल्यो कि नै?
फलेछ मामा, यहाँ देखिने हुन्छ, उताबाट हेर्दा फलेको छ, केटाहरूले उता उताको खाइसकेछन्।
हो, ए
मैले
फाँट त राम्रो छ। उपारि डम्बरको घर देखाउन खोजेको हो मैले। ल अलिकति डाँडामा म जान चाहन्छु, थोरै समग्र गाउँको एरियल भ्यू ल्याउँ भन्ने मेरो ध्येय हो। त्यस कारणले यो डाँडातिरबाट यो गाउँ लिन गइरहेको छु। यो ब्याक साइड यस्तो छ यहाँनिर, यो चाहिँ रुख भने अलिकति मेन फोकस पोइन्ट मैले भेटाइरहेको छैन, यहीँबाटै गरौँ जस्तो मलाई लाग्यो। ल यतापट्टिको यो फाँट भयो, त्यसपछि यहाँनिर पारीको घर, त्यसपछि यहाँनिर फेरि यो समग्र गाउँ यस्तो छ। र बिस्तारै बिस्तारै अगाडि बढ्दाखेरि माथिबाट सुरु भएको गाउँघर यही नै हो। यतातिर पनि गाउँ छ, घर छ। ल अलिकति वरको घरमा आएको छु म। यो घर चाहिँ अलि राम्रो अरूभन्दा मैले त्यस्तो खालको देखेँ, मेरो नजर त्यस्तै पऱ्यो कि के हो यो एरियाको भन्दा। र पारी तल हेर्दाखेरि यो मोटर बाटो त्यहाँबाट ऊ पारी गएको छ। पारीबाट यस्तो गइसकेपछि चिचर्ने किन ठाडो जान्छ भने अब यता यसो पारीको गाउँ हुँदै फेरि यता मोडिने अर्को गाउँ छ। अनि यो घर, यहाँ दुई चारवटा घर मैले देखेँ। यो ठाउँमा इमली चाहिँ एकदम राम्रो हुन्छ। त्यो पारीको घर देखाएँ है मैले, पारीबाट देखिएला नदेखिएला होइन, म यहीँबाट देखाएँ। त्यहाँ ठुलो फाँट छ। यो फाँट मलाई लाग्छ यो 10 नम्बर पर्छ कि 9 नम्बर पर्छ। गाउँ देखिरहेको छु म, सायद 9 कि 10 कतिमा पर्छ, कमेन्ट गर्नु होला। पारीको गाउँ, वारी त अब यो 9 पर्ने भयो। यो चाहिँ हाम्रो सिमलको रुख रहेको छ। र यो घर दुई चारवटा घर छ यहाँ। म सर्लक्क छोटकरीमा देखाउँछु यो घर, किनकि धेरै कुराहरू समेट्न थाल्ने भने फेरि एकदम समस्या पर्छ मलाई। यो इमलीको बोट पक्कै देख्नुभयो तपाईँले, यहाँ इमली पाकेछ। तपाईँ चाहिँ घर तपाईँको माइतमा इमली पाकेछ, घर इमली खान आउनु भएन यहाँ, तपाईँ आउनुहोला, इमलीले पर्खिराखेको छ। यो मौवाको आउने यसो रक्सी पार्ने, माइतबाट घर पावर लिएर जाने, खै त आएको गाउँ, गाउँमै बिर्सिने आफू जन्मेको घर गाउँ। ल हेर्नुहोस् है साथीहरू, यो भनेको यताकै एरिया हो। पारी पनि एउटा घर छ, यस्तो पारी वारी यस्तो बसेको बस्ती छ। सायद पारी त म जान्छु नि होला अहिले, फेरि खिचौँला त्यो भिडियो फोटो। यताको बस्ती थोरै हाम्रो यो डम्बर दाजुको घर देखाउन खोजेको। ल यस्तो राम्रो फुलहरू फुलेको, खेतीपाती सबै गर्नुभएको छ यतातिर। त्यहाँ तल घर छ, तपाईँको घर यस्तो भइसकेको छ, बस्ती राम्रो छ, मकै मजाले मकै खेती गर्नुभएको छ, हरिया मकै भइसकेको छन्। तल कलकल बग्ने यो सिर्लुङ खोला, सिलुङ खोला है, यो गाउँ, यो बस्ती। यहाँ इमली कति धेरै हो कि, यो ठाउँमा इमली चाहियो भने बोरा बोकेर आउनु होला है, झोला बोकेर नआउनु होला, जताकतै इमली छ। ल एकजना दिदी हुनुहुन्छ, यो आकाशे पुरै समग्र देखायो, उहाँको चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ। दिदी नमस्कार। नमस्कार दिदी, हजुरको नाम के?
नमस्कार, बसन्त घरती।
बसन्त घरती। हजुर यही गाउँमा जन्मिनु भएको?
हजुर, यहीँ जन्मेको।
यो गाउँमा अहिले लगभग कति घर हुनुहुन्छ?
यहाँ त अहिले त ठ्याक्कै 9 घर।
9 घर मात्रै है।
हजुर।
यहाँ सिँचाइको सुविधा रहेछ, कहाँदेखि आएको छ यो कुलो?
यो कुलो त उहाँ फेदीदेखि आएको।
के के खेती गर्नुहुन्छ गाउँघरले?
यहाँ त अब गहुँ गरिन्छ, धान गरिन्छ, मकै गरिन्छ।
अहिले के छ खेती खेतमा?
अहिले त पहिला गहुँ थियो, अहिले मकै छ।
मकै स्याहार्नु, गहुँ स्याहार्नु भयो है।
हजुर।
ए, अनि यहाँ के के थरका व्यक्तिहरू बस्नुहुन्छ लगभग?
यहाँ त मगर, गाइनुर, घरती, त्यही तिनवटा मात्र।
घर यो तिनवटा मात्रै हो? यो खोलापारीको चाहिँ के बस्ती हो पारीको?
यो त मगर र त्यही गाइनुर छ।
के टोल भन्छ त्यसलाई पारीको?
त्यसलाई के भन्छ, रिपा, चिर्नेटा भन्छ, चिर्नेटा।
पारी खोलापारी रिपा हो, सेर्ने त।
हजुर।
अनि यो यता अलि माथिपट्टिको यो
त्यहाँखेरि जुकने बारी।
सुकेने पारी।
हजुर।
अनि यो तलको यो फाँट छ नि, यो फाँट
यो पुरै अकासे।
आकाशे हो?
हजुर।
ए हुन्छ ल। अरू के के पाल्नुपर्छ गाउँघरमा?
बाख्रा र गोरु भैँसा।
भैँसी।
हजुर, त्यति हो, अरू त के भयो।
अरू बजार गर्न कहाँ जानुहुन्छ?
बजार गर्न त हामी त ठाडा भालुवाङ।
ठाडा र भालुवाङ।
हजुर।
अनि बिजुली त आएको छ, तर नेट चल्छ चल्ने ठाउँमा?
नेट अब कता कति मोबाइलमा चल्छ।
इन्टरनेट त आएको छैन होइन? खानेपानी कस्तो छ?
खानेपानीलाई दुःख छ हामीलाई हेर्नु।
के समस्या छ यसको?
ए अब पानी जो आउन्न, अब जहाँ कतैको धारा सुकेर।
मूल कहाँ छ यसको?
मूल त अब त्यहीँको हो र दोजरे सुके अहिले फेरि अर्को ठाउँ बनाउनु लाग्यो।
त्यहाँ अब त्यो बनाएपछि पुग्छ यो गाउँलाई लगभग?
पुग्छ कि अब कति छौँ र त 8 घर मात्रै छौँ, अब पालतिर 9 घर।
यो त्यहाँ मिल रहेछ, सञ्चालन छ त मिल?
अँ छ, त्यही मिलले त हामीलाई सहायता दिन्छ।
के के पिसाउन पाइन्छ?
त्यहाँ त धान कुटाउँछ, मकै पिसाउँछ, गहुँ पिसाउँछ, चामल पिसाउँछ, त्यही हो।
हजुर। तेल पेल्न पऱ्यो भने कहाँ जानु?
तेल पेल्न त अब लौरी सिद्धाएर।
लौरी सिद्धाएर होइन?
हजुर।
स्कुल त पारी छ त होइन?
अँ।
कतिसम्म पुग्ने?
उहीँ यो लौरी।
त्यहाँ पारीको स्कुल कार्तिकेको?
कार्तिके त जान्न हाम्रो।
जान्न? टाढा पर्छ र?
टाढा पर्छ।
ए हस् ल। अनि हजुरको छोराछोरीहरू कता हुनुहुन्छ अहिले?
कता हुने यो इन्डियातिर।
इन्डियातिर? के काम गर्नुहुन्छ?
काम त अब कोठीमा गर्छ।
ए तपाईँ कतै जानुभयो कि यो गाउँ छोडेर अलिक टाढा कतै कमाइ गर्न अथवा कतै?
कोही म त कोही गइनँ।
माइत कता?
माइत त यत्ने पोलतिर होइन त्यहाँ माथि त्यही।
हजुर। माइत पनि यहीँ होइन, घर पनि यहीँ।
हजुर।
ल पछि त्यसो भए आफ्नै जन्मेकै ठाउँमा बसिरहनुपर्छ, भाग्यमानी हुनुहुँदैछ।
के भाग्यमानी।
तराईतिर जाने विचार छैन सोच?
खोइ के छ के, अब यहाँ नबिग्रिने कहाँ जाने।
हुन्छ ल, धन्यवाद यहाँलाई त। ल अलिकति म यो आकाशेको मेन गाउँबाट ओह्रालो लाग्दैछु र पारीको गाउँबाट म फेरि वारीको आकाश पनि देखाउने छु, हेर्दै गर्नुहोला। यहाँ पनि सानो सानो दाउराहरू राखेको पुरानो गोठ रहेछ। यहाँनिर मौवा र इम्ली चाहिँ एकदमै हुने कि यो ठाउँमा। ऊ माथिको घर पनि यहाँहरूलाई मैले देखाइसकेको छु, माथिको घर। अब यो चाहिँ खोला आउँदैछ, यहाँ खोलामा पार गर्नुपर्ने हुन्छ, पानी छ। ऊ पारी पनि एउटा घर छ, चेर्नेटा भन्नुहुन्छ के भन्नुहुन्छ त्यो गाउँको नाम, यो चुके पानी के भन्ने यताको गाउँ चाहिँ है। ल यो पारीको गाउँ चाहिँ थोरै यताबाट देखाएँ मैले बिस्तारै यो, अनि यो माथिको यो पारी खोला पारीको गाउँ। र अब मेरो यात्रा भने यतापट्टि हुनेछ है त। ल आकाशे यो पारी हो भने आकाशे, अनि यता माथिपट्टि जाने हो भने चिच्चो निस्किन गइन्छ। म भने अब विशेष कामले म यता तलपट्टि लाग्दैछु। यो तल्लो सिल्नु खोला पनि साथमा मैले देखाउने छु, जोडिराख्नु होला। यो बाटो चाहिँ लापे निस्किन गइन्छ है साथीहरू। ल आकाशबाट हेर्दा आकाशे गाउँ भन्ने यही हो, माथिको एरिया, त्यो तल बाटो झरेको। अनि ऊ त्यो मलाई इम्ली दिनुभयो अलिकति उहाँको दिदीले। अनि यताको वारीको गाउँ है, वारीको घर। र अलिकति यता पनि गाउँ छ, हाम्रो डम्बर दाईको घर यता हो, अलिक सफा देखिएन, म पारीबाट देखाइदिन्छु है त। यो गाउँ देखाउनलाई अलिकति म ठिकतिर आउने कोसिस गरिरहेको छु, यो डाँडोतिर पारीको गाउँ। हो मौवा टिप्दै हुनुहुन्छ, मौवा चाहिँ खुबै राम्रो हुँदैछ यो गाउँमा। गाईले घन्टी बजाइरहेको छ। र अलिकति यता हाम्रो डम्बर दाईको घर यो धाराबाट, यो डाँडाबाट देखाउँदैछु। ल माथिको गाउँ चाहिँ यो है, त्यो आँपाको रुख अझै पनि छ त्यहाँ। ल देख्न सक्नुहुन्छ, ल देख्नुहोस् है त, तपाईँको गाउँघर हेर्नुहोस्, माथिको घर हेर्नुहोस्। ऊ त्यो अलिकति घुम्ती जस्तो हो, त्यहाँनिर चाहिँ एउटा टङ्की बन्दैछ। र यताको गाउँ पनि अलिक थोरै देखे जति म देखाउने कोसिस गर्दैछु। यो यहाँनिर केशव सरको घर, 8-9 घर छ भन्ने कुरा मैले थाहा पाएँ। ल यो चाहिँ छहरेबाट तलपट्टि रहेको आकाशे गाउँ। यो आकाशबाट हेर्दा आकाशे गाउँ भने जस्तै यहाँ चाहिँ यस्तो छ यो आकाशे गाउँ। थोरै बस्ती, माथि डाँडो, अनि 9-10 घर हो। अनि यहाँ वारीपट्टिको यो घर चाहिँ कुकुरहरू पालिएको र यसो खटियाहरू भएको सानो सानो गाउँ घर रहेछ यहाँ। अमिलोको बोट, अलिकति पुरानो बस्ती यो यता कार्तिकेको, यो के अरे अकाशेको ठाउँ। र यहाँ पनि एउटा घर रहेछ है। गोरु चरिरहेको अवस्था, यहाँनिर घर, यहाँतिर खोला, अलि तलनिर एउटा सानसानो टहरो। यो पुरानो घर रहेछ, यहाँ यस्तरी भत्किएको रहेछ। कोही पनि आउनुभयो रहेछ बस्न यहाँ। र यहाँ पनि एउटा पारी पनि एउटा घर देखेँ, चोर ठुलो दमार, अनि जङ्गलको छेउमा एउटा घर पनि देखेँ मैले। यो कसको घर हो कृपया कमेन्ट गरिदिनु होला। यो ठाउँमा यति बेला कस्तो राम्रो चराहरू कराइरहेका छन्। माथि यो वृक्ष छ, त्यसै गरी यहाँ सानो बाँस पनि रहेछ यहाँ। अनि ढुङ्गाहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो। अनि यसमा चाहिँ चिसो पानी, यो पानी गाई बाख्राहरू चराउनलाई यस्तो ठाउँ एकदम राम्रो हुन्छ कि। मजाले चिसो पानीमा आयो, बस्यो, खायो पानी होइन, एकदमै राम्रो। ल म यो समग्र दृश्य तपाईँहरूलाई समेटिरहेको छु। यो अकाशेभन्दा वारीको गाउँको दृश्य हो। बाटो यो चाहिँ सिधै तल हाम्रो लापे निस्किन जान्छ है भालबाङ। ल यो सडकदेखि अलिकति म लगभग 25 मिटर जति तल जान लागेको छु, किनकि त्यो पारीको गाउँ देखाउने मन छ मलाई त्यो ढिकमा गएर। ल लगभग म ऊ माथि डाँडाबाट यहाँ आइपुगेको छु। अब यो खोल्साबाट, यो रुख बिरुवाबाट म सिधा पारीको गाउँ देखाउन गइरहेको छु। यो ठुलो भिड छ यहाँ, ओ my God, यस्तो खतरा भिड यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यस्तो भिडमा आएर तपाईँलाई यो तपाईँको सुन्दर नगरी, यो अकाशेको बस्ती देखाउन गइरहेको छु। पारिपट्टि चाहिँ कार्तिके गाउँ सुरु हुन्छ, त्यो कार्तिके छुट्टै नै हो, त्यहाँ एउटा विद्यालय छ भने यतापट्टि यहाँनिर यो चाहिँ कसको घर हो? यो पनि अकाशेको एरियामै पर्छ होला। ल हेर्नुहोस् है, सर देखाइरहेको छु यहाँलाई। यति भ्युज लिनलाई, यति सर्ट लिनलाई म यति दुःख गरेर यहाँनिर आएको छु है तपाईँहरूको लागि। भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ गर्नुहोला। यो के को रुख हो पनि यति ठुलो, आँपको हो कि सिउरीको हो कि? अनि यो घर पनि देख्यो है। म चाहिँ आज ऊ त्यो माथिको गाउँमा हो, त्यो यो माथिको डाँडाको गाउँमा, लौरी गाउँमा बसेको। लौरी गाउँको भिडियो पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको होला। अबको यात्रा मेरो कार्तिके गाउँतिर रहनेछ है, अलिकति अगाडि।